हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ गाइस। सो हिजो महानगरपालिकाले डोजर हानेको चाहिँ थियो। सो डोजर यो क्षेत्रमा हानिरहेको चाहिँ थियो। त्यस्तै थियो, आफ्नो व्यस्तताले म आउन चाहिँ पाइनँ। सो आज आएको चाहिँ छु। सो यहाँ एक्चुली के भइरहेछ भनेर हेर्न मन पनि लाग्यो मलाई, किन पोखरा हो, हाम्रो पोखरा हो, हामीलाई पनि चिन्ता लाग्छ। सो पोखराको जति पनि सार्वजनिक स्थल, सार्वजनिक जग्गाहरू चाहिँ कसरी चाहिँ होइन दुरुपयोग गरेछ भन्ने एउटा यो ज्वलन्त उदाहरण चाहिँ हो। सो हामी हेर्न सक्छौँ। यो अब आउँदै पुल यो यत्तिकै निर्माणधीनमा रोकिएको अवस्था चाहिँ छ एउटा कुरा चाहिँ होइन। अर्को कुरा चाहिँ अब यो माटोहरू ल्याएर यो अव्यवस्थित रूपमा होइन फिर्के पुर्ने काम हो कि होइन, यति साँघुरो बनाइएको छ यो फिर्के, हामी हेर्न सक्छौँ। यो धेरै चाक्लो चाहिँ हो होइन। साथसाथै यो अब क्रियापुत्री भवन होला, यो खोलाकै डिलामा किन होइन, मापदण्ड लागू हुन्छ कि हुन्न होइन। यो खालको विषय चाहिँ फेरि धेरै ठाउँमा छ कि यो खालको होइन, किनकि मान्छेलाई चाहिँ खोलाको डिलमा अनि त्यस्तै खालको चाहिँ व्यवस्था गरिएको सार्वजनिक होइन जग्गाहरूमा चाहिँ हामी गएर चाहिँ विभिन्न होइन क्लब स्थापना गर्छौँ होइन, यता क्रियापुत्री भवन, मन्दिर होइन, आमा समूहका भवनहरू, टोल विकास संस्थाका भवनहरू, यो खालको परिपाटी एकदमै नराम्रो तरिकाबाट पोखरामा भित्रिएको कुरा हो होइन विगत लामो समयदेखि। सो अब यसलाई चाहिँ पक्कै पनि अब नियन्त्रण गर्ने र यसलाई चाहिँ सच्याउने बेला चाहिँ हो होइन। पोखरेलीले पनि यसलाई सपोर्ट चाहिँ गर्नुपर्छ होइन। हो ठिकै छ, यत्रो समय त हामीले चलायौँ। सो आज अब सरकारले गर्न लागिरहेको आफ्नो एउटा कामलाई हामीले पनि सपोर्ट चाहिँ गर्नुपर्छ, किनकि यत्रो वर्ष त हामीले चलायौँ, भोगचलन गर्दै आयौँ सो होइन। सो अब सरकारले एउटा नयाँ नीतिमा काम गर्दैछ, त्यो नीतिलाई पनि हामीले राम्रोसँग चाहिँ ससम्मान गर्नु चाहिँ पर्छ। के गरेर रहेछ बुवा, के गरेर रहेछ?
काम गर्ने, अब अहिले काम गर्ने, मैले काम गरेँ, मैले काम गरेँ गएँ, मैले नातिलाई पनि त्यहाँ खाने ठाउँमा राखेर छोड्ने मैले।
हजुर, एकदमै यो परिपाटी के भएको रहेछ खास होइन।
यही रहेछ सुरुदेखि यही रहेछ नि पहिले।
अनि फेरि हाम्रो बानी के भयो भन्दाखेरि खोलाको डिलमा विभिन्न किसिमका कुराहरू बनाइहाल्ने क्या हामीले, छोड्दै।
छोड्दै नछोड्ने, त्यो यसो पाएपछि नछोड्ने, एक बित्ता भयो नछोड्ने।
कति हदसम्म राम्रो हो यो, तपाईँलाई के लाग्छ? अब सुध्रिनुपर्छ हामी,
अब त अब पनि
अब सुध्रिनु भयो यस्तो हो क्या। अब लामो समयदेखि हामीले भोग्छ। हजुर हजुर
सुन्नु सर, सुध्रिनुपर्छ मुहानबाटै।
हजुर
हामी त धेरै तल आएका खोला खुला नाला हौँ, केन्द्रबाट सुध्रिनुपर्छ मेरो सोचाइमा है।
हजुर,
फेरि यो पहिल्यैबाट हुनुपर्थ्यो, पञ्चायत कालबाटै यसलाई संरक्षण गर्नु पर्थ्यो, हो कि होइन?
एकदमै एकदमै ठिक भन्नुभयो। हो हजुर हजुर हो,
पञ्चायत कालबाट यसलाई संरक्षण गर्नु पर्थ्यो। यी भवनहरू त्यो बेलामा चाहिँ मापदण्डभन्दा उतापट्टि बनाऊ भन्नु पर्थ्यो।
एकदमै हो,
हिजो सुनिसी नक्सा स्वीकृति गर्ने, अब यो सार्वजनिक भवन हो, सरकारी यो क्रियाकलाप भवन, यिनलाई पनि त्यहाँ बनाउन नदिए हुन्थ्यो।
हजुर हो हो नि,
विभिन्न कुरा छन् सर, प्लिज है। म अहिले यसमा विषय धेरै बोल्दिनँ, म विज्ञ पनि होइन,
हो हो हो। होइन, देखेका कुराहरू जस्तै तपाईँको चाहिँ हामीले जस्तै एउटा हुन्छ नि, हामीले देखेको कुरा, तपाईँलाई एउटा कुरा मैले अलिकति स्पष्ट भने
यो चाहिँ हाम्रो परिपाटी हिजोबाटै बिग्रिया हो,
त्यो पनि एउटा रह्यो र एउटा चाहिँ हामीले राम्रो हो।
अहिले सुधार्न खोजेको राम्रो हो है।
अहिले यो कुरा चाहिँ एकदमै बुवाले नि हो एकदमै राम्रो कुरा पनि हो।
त्यो के हो, अहिले सुधार्न खोज्नु राम्रो है।
तर हिजोदेखि चाहिँ जे जति कुर्सीमा आए पक्कै पनि यो खोला तिरमा चाहिँ क्रियापुत्री भवन बनाउनु पर्छ, मन्दिर बनाउनु पर्छ, पौवापाटी बनाउनु पर्छ, तपाईँको चाहिँ आमा समूहको भवन, टोल विकास संस्थाको भवन जहाँ सरकारी जग्गा छ त्यसलाई चाहिँ होइन हामीले केही न केही बनाएर यो खालको कल्चर चाहिँ छिर्यो कि
परिपाटी पहिलेबाट बिग्रिया हो, अहिले केही सुधार होला, सुधार होस्। यो सरकारलाई हामी चाहिँ शुभकामना दिन्छौँ, केही गरोस्,
हो। तर स्थानीयहरूले पनि सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ यत्रो बेलासम्म हामीले भोगचलन गर्दै आयौँ
गर्नुपर्छ। हामी सार्वजनिक जग्गा लुटेर बनाएको छौँ भने त हामीले पनि छोड्नु पऱ्यो नि।
पर्यो नि होइन। यत्रो बेरसम्म त हामीले ल ठिकै छ, हिजोको दिनमा जे जस्तो भए पनि होइन, पञ्चायतकालबाट तपाईँले भन्नुभयो। तर एउटा कुरा चाहिँ के रह्यो भन्दाखेरि जसले जे गरे पनि भोगचलन त यत्रो वर्ष गर्दै आयौँ नि हामीले होइन, 3 दशकभन्दा बढी फाइदा त लियौँ नि।
फाइदा त लियौँ नि,
अब सरकारले ल्याएको नयाँ नीतिलाई त हामीले हातेमालो गरेर होइन यो राम्रो राम्रो खालको कार्यमा हामीले पनि अब चाहिँ पोखरेलीले सपोर्ट गर्नुपर्छ भन्ने कुरा। अब हिजोको कुरालाई कोट्याएर होइन बसिराख्नु भन्दा पनि
कोटे कोटे राख्यो भने त यो कहिले पनि सफल हुँदैन।
कहिले पनि सफल हुँदैन हो नि।
रहिराख्यो, त्यत्तिकै रहिराखेको, जस्तो थियो त्यही
यसो
हो
व्यवहारमा जान्छ फेरि।
गर्नु,
एकदम मान्नु भएन होइन, नमान्नेलाई के भन्ने त अब त्यही भनेर।
पुल पाइप दिएको त्यो मकै राखेर पाइपमा झिक्ने तल ओर्लिन गाह्रो हुने, असार साउनमा मजाले पानी पनि त्यतिखेर मकै बोकेर पाइपमा आमाहरू त च्याङच्याङकै आमाहरू त चढेर आउँथ्यो, म तर पर्थ्यो पाइपमा आउँथ्यो नि।
हो दाइ, हो हो दाइ, हजुर
ए होइन र,
7-8 जना आउँथ्यो, ढुकुर पम्प मारिन्थ्यो।
हो दाइ, त्यो त सबै होइन त, वाइल्ड खाली नै थियो।
यो त खाली नै हो, यो त खाली यो मुरी त सबै अस्ति भर्खरै गरेको त त्यति भयो।
हो।
यो पनि त्यस्तै होला होइन? पहिला त खोला सिधा थियो होला नि, के पहिल्यैदेखि
अनि खोला यस्तै हो, पहिला यस्तै हो।
तर यसको 65 मिटर लागु हुने भन्ने कुरा चाहिँ हो खोलाको।
अब यो गरेपछि त यो महेन्द्र पुल पनि होला नि त, फेरि महेन्द्र पुल छेउछेउमा छ नि त, कहिले हो त्यो?
महेन्द्रपुरको छेउछेउमा
पालिको चोक पनि भत्कायो होइन भने खै मैले त्यो नि भत्काउनु पर्ने हो।
त्यो त छेउमै छ नि त, त्यो त एकदम डेन्जरै।
हो, छेउमै छ कि, एकदमै हो। त्यसको पनि पाला आउला नि त, अब आशा गरौँ होइन, त्यसलाई चाहिँ अब कति के गर्ने भनेर चाहिँ महेन्द्र पुलको पनि पाला होला।
त्यो त डेन्जरै छ हेर्दाखेरि पनि।
सब यहाँ पनि हेर्दा त्यसो डर लाग्थ्यो।
हस् हुन्छ दाइ, हस् धन्यवाद।
तर माथिको 2-3 किलोको माछा हुन्थ्यो
यहाँ
अँ हो
यहाँ माथि पुलमा गन्दगी पानी झरे जस्तो
घोरिएर आउँदा त माछा यहाँ पक्का हुन्छ।
ए
हाम्रो यता बगेर आएको गण्डकीबाट यो
यो गण्डकीबाट होइन, यो त त्यो अँधेरी कुनाबाट आएको
अदर कुनाबाट आएको यहाँ आएर यो छेउछेउ बसेको भएको।
यो छेउछेउ होइन कि यो त डोजरले पछि भर्काएको यो यही पानी यही हो कि यही जसो यो धेरै सानो भयो।
होइन, यो एउटा उता जस्तो नि त
यो त त्यो कुलोको पानी हो कि चाइनाले त्यो नहर खन्नलाई खेतीको लागि गरेको।
नहर बनाएको खेतीको लागि।
त्यसपछि पहिला त यो
यो पुल त्यही भएर रोकिएको होला होइन, यो पुल बनाउन।
हो
पहिला चाकुलो थियो नि त, धेरै चाकुलो थियो। तपाईँको त यहाँबाट यहाँसम्म त्यहाँबाट हिँडेर आउनु पर्यो, यहाँ आउनु पर्यो। अन्त
यत्रो सब ढाकियो क्या हो। बिचको सरकारले नि बिचमा के एक्सन चाहिँ लिएन कि, त्यो भएर हो कि मान्छेले झन् होइन। खास त अब दोष चाहिँ त्यही हो, अब स्थानीय सरकारकै आउँछ क्या घुमिफिरी। त्यही हो नि लास्टमा चाहिँ जति पनि वडा अध्यक्ष आए, महानगरमा आए होइन त, यिनीहरूले चाहिँ जे गरे नि हुन्छ, भोटलाई चाहिँ बचाएर राख्नुपर्छ, हाम्रै मान्छे बनाएर राख्नुपर्छ भन्ने खालको
सरकारले दिनुपर्छ, मैले जानेको कुरो त्यो त मिल्दै मिल्दैन। आफ्नो मान्छे भनेर के अब म अब मेरो मान्छे छ, म महेन्द्रपुलको बिचमा घर बनाएर पाइन्छ, त्यही हुनुपर्ने।
त्यसकै नतिजा चाहिँ हो नि त यो, त्यही भनेको त नि त। हो
अब उनीहरूलाई जुन ठाउँमा हामी अब भनौँ न यो अब यो पानी जाने बाटोमा पुल मिच्छ भने त्यो भत्काउनु त राम्रै कुरो हो होइन।
हो, पाउनु पर्यो, सबैलाई समान हुनु पर्यो।
भत्काउनु हामीलाई मात्र होइन कि सबैलाई समान हुनुपर्छ, सबैलाई उस गर्नु पऱ्यो, एउटै गर्नु पऱ्यो, कसलाई पक्षपात कसलाई के गर्ने।
हो, गर्नु चाहिँ भएन हो। तर चाहिँ अब यहाँ चाहिँ अब सरस्वती हेर्दाखेरि चाहिँ हाम्रो जति पनि स्थानीय सरकारहरू छ पक्कै पनि हो होइन, जो कोही आउनुभयो होइन, उहाँहरूको चाहिँ यो अलिकति असचेतना के अरे त्यो सचेतना नगर्नाले चाहिँ यत्रो फैलिएर आज चाहिँ सबै ढाकियो होइन कि दाइ। उनीहरू यहाँ माछा माथि माछा मार्ने होइन, यहाँ हामी चरा मारेर खान आउने होइन, हाम्रो पनि सफरिङ, मेरो त सफरिङ साइकल, हामी त स्पटै माथि डाँडा हो होइन दाइ।
नुहाउनै डर लाग्थ्यो यहाँ त्यो
मेरो त अझ झन् होइन एडिक्सन साइकलै बित्ने, हामी त यही बाटो होइन धेरै होइन, आजभन्दा 3 दशक अगाडि हामी त यहाँ मजाले हिँड्ने ठाउँ पनि हो। यो कस्तो थियो भन्ने चित्र हामीलाई पनि थाहा छ। सो अब
त्यसो मगबाट मान्छे हिँड्नु पनि डराउँथ्यो।
हो नि त्यो खालको वातावरण थियो। आजको दिनमा हेर्नु पर्दा हामीले अब यो होइन डिलामा घर बन्नदेखि लिएर उताको डिलामा घर बन्ने कुरा, यो डिलामा बन्ने कुराहरू होइन, यो त सबै स्थानीय सरकारकै कमजोरीको कारणले गरेर भएको होइन कि होइन, जे गरे नि हुन्छ भन्ने टाइपको भएन अहिले त होइन।
त्यही हो, त्यही हो, जे त्यही त भयो।
नि पोखराको हरेक ठाउँमा त्यो भइरहेको छ कि त, यो मात्र होइन अहिले त होइन त।
अब भन्नु त हामीले पनि अब बालेनलाई हामीले पनि चिनेको छु होइन र, अब त्यसलाई भनेर हामीले उयो गर्नु मिल्छ?
हजुर दाइ, मिल्दैन नि दाइ होइन, यो चाहिँ कुरा रह्यो।
बालेन त मेरो भाइ धेरै सानो हुन्थ्यो, बच्चै त हुन्थ्यो।
हो एकदमै दाइ,
अब उसलाई चिनेछु मैले, उसको के अरे उस लिएर मैले गर्न मिल्यो,
मिलेन नि त, रङ्गशालको बिचमा घर बनाएर टाँसिदियो होइन त, मिलेन नि।
म घरमा
यो कुरा चाहिँ एकदमै है हामी अलिकति राम्रो हुनु पर्यो।
यो सबैको सहमत हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, एकजुट भयो भने चाहे मेरो होस् चाहे तपाईँको होस्, जोसुकैकै होस्, छोड्नु पर्ने चिज छोड्नै पर्छ।
हो हजुर दाइ, छोड्न पर्छ। अब चाहिँ टाइम आएको पनि छ क्या दाइ होइन, यत्रो वर्ष हामीले चलायौँ होइन, आफ्नो केही संस्थाको लागि पनि प्रयोगमा ल्यायौँ, अब चाहिँ छोड्नुपर्छ। अब विकासको लागि चाहिँ होइन पोखरेली जनताहरूले पनि सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो होइन दाइ।
छोड्नु विकास गर्नु पर्छ।
प्रमुख कुरा चाहिँ दाइको पनि त्यही रहेको छ गाइस। सो म हिजो अब त उता महानगर आएछ, के छ त यता छिरिसकेको छ डोजरहरू गइसकेको छ
डोजर गइसक्यो।
गयो त।
गयो।
हजुर कृष्ण पछि भेट्छु होइन हो, डोजर यहीँ थियो
यहीँ बसिरहेको थियो गयो होला। यहाँ माथि राखेको थियो, यहाँ त्यहाँ रोकेर राखेको थियो,
कहाँ? ए हो,
हान्यो होला।
हो है। ल ए उता हान्दै रहेछ होइन, अब उता काम चाहिँ हुँदै रहेछ, हामी उता जान्छौँ।
त्यो ग्याङ ग्याङ गरिरहेको छ, हान्दैछ।
ल यताको भेग चाहिँ यसरी मजाले भत्काइएको चाहिँ छ, हामी हेर्न सक्छौँ। यत्रो साँघुरो बनाइएको चाहिँ रहेछ। यो बाइकहरू सबै हिजो भत्काइएको चाहिँ। सो आजको भत्काउने काम पनि आज सुरु भइरहेछ। सो उता केही आवाजहरू चाहिँ आइरहेको चाहिँ छ। फिर्के यत्रो ठुलो रहेछ फिर्के खोला हाँस। यहाँ पनि अलिअलि यो अवस्थामा राखिएको चाहिँ छ। पोखरा पक्कै पनि यो फिर्के चाहिँ यतिको ठाउँ ओखटेर बसेको स्थल चाहिँ हो। डेन्जर गनाएको छ यहाँ है, फोहोर जति सबै यहीँ फाल्ने होला। सो अलिकति स्मेल चाहिँ कडा छ यहाँ चाहिँ। अब यो भिडियोमा स्मेल चाहिँ आउँदैन, यो सबै हेर्न सक्नुहुन्छ। यस्तो अवस्था चाहिँ छ यहाँ। ल यहाँ बाटो कस्तो छ भन्ने कुरा हो। बाटो नै साह्रै अप्ठ्यारो चाहिँ रहेछ। यो चाहिँ जान त पर्ने हो, तर बाटो यस्तो रहेछ यार है। हो ल अहिले यो चाहिँ अलिकति काम हुँदैछ छ यहाँ। ल यो चाहिँ अलिकति यत्रो ठुलो रहेछ कि यहाँ चाहिँ कि अब होइन, यत्रो ठुलो बनाएछ यहाँ चाहिँ, यत्रो टन्न रहेछ यहाँ चाहिँ। ल यता चाहिँ धेरै ओगटेर बनाइएको रहेछ कि। ल हेर्नुहोस् बाटो यस्तो छ। आज फेरि अलिकति टिपटप बनाएर आइएछ, यस्तो बाटोमा पो परिएछ। अब सबै यस्तो हुन्छ, यस्तै छ गाइस। हामी यो फेरि फिर्के खोला अलिकति उस गर्दै पनि हो, सो त्यसले गर्दा यहाँको यो अलिकति बाटो के गर्नु, अब अलिअलि फोहोर लाए पनि सफा गरौँला, तर डेन्जरै गनाएछ। यो चाहिँ हामी हेर्न सक्छौँ। यो बाबु आरामै छौ? हो, हाम्रो पनि परेको हो। हो, अब यो फेरि आफैले गर्नु पर्ला है हामीले फेरि। यहाँको चाहिँ ल ठुलो रहेछ यहाँको चाहिँ घर। ल घर चाहिँ भत्काउने क्रम चाहिँ यहाँ जारी छ, हामी हेर्न सक्छौँ। यो यत्रो ठुलो भवन भत्काउने काम चाहिँ भइरहेको रहेछ। यो सबै यसरी चाहिँ मापदण्ड मिचेर बनाइएको घरहरू। अब यो कसैले वास्ता नगरिरहेको विषय पनि रह्यो। विशेष गरेर अझ स्थानीय सरकारले होइन पछाडि के बनेछ भन्ने कुरालाई हेक्का नराखिरहेको हामी पाउँछौँ। धेरै ठाउँमा भइरहेको विषय चाहिँ हो। सो अब यो आज यहाँ अबबाट सुरु रहेछ, हेर्न सक्छौँ। पक्कै पनि यो भत्काउने दोस्रो दिन हो। दोस्रो दिन फिर्के खोलाको काम जारी भइरहेको चाहिँ छ, हामी हेर्न सक्छौँ। र विभिन्न व्यक्तित्वहरूले चाहिँ यो किसिमले अतिक्रमण गरेर घरलाई चाहिँ अझ फिर्के मिचेर बनाएको अवस्था चाहिँ पछाडि रहेछ। अझ केही घरहरू त यता भत्काएको पनि छ। हिजोको श्रृङ्खला थियो यो, आजको श्रृङ्खला पक्कै यहाँ विभिन्न व्यक्तित्वहरूको घर चाहिँ आज यहाँबाट चाहिँ सुरुवात रहेको अवस्था छ र सो ल अब यहाँबाट चाहिँ मजाले चाहिँ उतासम्म जाने काम चाहिँ रहेछ। सो अब यसरी बिच बनाइएको चाहिँ छ। यो काम चाहिँ अझ निरन्तर हुन्छ। यो दोस्रो दिन। सो अब दोस्रो दिनमा मानिसहरूको पनि हिजो छ। बाटो यस्तो छ गाइस। हामीहरू चाहिँ अब बिस्तारै निस्किन्छौँ, किनकि अब सरकारले र स्थानीय सरकार विशेष गरी अझ होइन, केन्द्र सरकार भन्दा नि स्थानीय सरकारले चाहिँ काम अहिले चाहिँ सुरुवात गर्नु भइरहेको छ। यसलाई राम्रोसँग मेटमा काम चाहिँ गर्नुपर्छ, न कि होइन गऱ्यो भन्ने भन्दा पनि यो कामलाई कम्प्लिट गर्नुपर्छ होइन बा, कम्प्लिट गर्नुपर्छ। सुरुवात गरे झैँ गर्नु भएन होइन, कामलाई चाहिँ कम्प्लिट गर्नुपर्छ।
हजुर।
राम्रो काम हो, स्थानीयहरूले पनि सपोर्ट गर्नुपर्छ। यत्रो वर्ष हुन त हो होइन, यो भत्काउने बिगार्ने भनेको त राम्रो कुरा होइन होइन। पक्कै पनि यहाँ कसैको पसिना दुःख चाहिँ मिसिएको छ, त्यो कुरामा चाहिँ दुई मत भएन। तर अब नेपाल सरकारको नीतिलाई पनि उल्लङ्घन गरेर त्यस्तो क्रियाकलाप गर्नु पनि भएन होइन, जसले गरेर चाहिँ हामी कानुन त सबै बराबर छौँ, कोही तलमाथि छैन। सो 77वटा जिल्लाको व्यक्ति स्थानलाई चाहिँ एउटै न्याय हुनुपर्छ, एउटै न्यायरोपण हुनुपर्छ। र आज न्यायप्रतिको विश्वास जुन गुमिसकेको छ, यो पुनः एकचोटि फेरि जनसमुदायमा चाहिँ आफ्नो गरिमा चाहिँ बाटो यस्तो छ, गरिमालाई चाहिँ पुनर्स्थापित गर्ने समय पनि हो। सो यहाँ निरूपण गर्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि पनि यो एउटा चुनौतीको विषय रहेको छ। हिजोको दिनमा कुनै फल्ना पार्टी, ढिस्का पार्टी, फल्ना व्यक्ति भनेर चाहिँ जुन किसिमको चाहिँ परिपाटी पोखरामा मात्र नभइकन अन्यत्र जिल्लाहरूमा पनि यो खालको संस्कार चाहिँ हाबी भइरहेको अवस्थामा आज बालेन सरकार आएर जुन नीति काठमाडौँमा मात्र नभइकन 78वटा जिल्लामा चाहिँ गर्ने प्रयास गर्नु भइरहेको छ, त्यसको लागि चाहिँ हामीले हेड्सअप भन्दै गाइस, राम्रो पोखरा, हाम्रो पोखरा राम्रो पोखरा होइन बनाउने यो अभियानमा यहाँ सम्पूर्णको हातेमालो नितान्त आवश्यक पर्दछ। सो स्थानीयहरूको त अझ प्रमुख, अझ यहाँ सरकार राख्ने व्यक्तित्वहरूको त अझ धेरै सहयोगको अपेक्षा राख्दछ स्थानीय सरकार र यहाँहरूको सहयोग, यहाँहरूको साथ स्थानीय सरकारलाई भरपुर हुनेछ भन्ने विश्वास पनि राख्दै आजको यो दोस्रो दिनको फिर्केको टहराहरू नभए भवनै हो, ठुल्ठुलो भवनहरू होइन भत्काउने कार्य जारी नै छ। सो फेरि अर्को अपडेट लिएर पक्कै पनि यहाँहरू समक्ष म आउने नै छु। पुनः एकचोटि फेरि यहाँहरूलाई म आग्रह गर्न पनि चाहन्छु, हाम्रो पोखरा राम्रो पोखरा बनाउन लाग्नुभएका आदरणीय मेयर साहबलाई पनि स्थानीय स्तर र यो जति पनि सरोकारवालाहरू हुनुहुन्छ सम्पूर्णले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशाको साथ यो एपिसोडबाट म बिदा पनि लिन चाहन्छु। सो फेरि अपडेटमा पोखरामा के हलचल भइरहेको छ पूर्ण जानकारी लिएर यहाँहरू समक्ष उपस्थित कुनै बाचाको साथ पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। Till then, see you tomorrow, next day, new vlog साथमा। Till then, bye bye, Jay Nepal,